ल गुड मर्निङ है। ल आज भूकम्प होइन, भूकम्प ज्वालामुखी। कम्पनको आधारमा भूकम्प दुई प्रकारको हुन्छ। एउटा लम्बीय भूकम्प, लम्बीय भूकम्प तलमाथि जान्छ, तलमाथि जान्छ, तपाईँलाई उफार्छ यसले, हैन, तपाईँलाई माथि उफार्छ। अर्को हुन्छ क्षितिजीय भूकम्प, क्षितिजीय भूकम्प, यसले तपाईँलाई दायाँ बायाँ हल्लाउँछ, दायाँ बायाँ हल्लाउँछ। भनेपछि सबैभन्दा बढी विनाशकारी कुन हुन्छ त? यो दुईटा मध्ये बढी विनाशकारी यो हुन्छ है। ल जस्तो हजुरहरू कहिलेकाहीँ बाइकमा चढ्दा, गाडीमा चढ्दा होइन, कुनै जोल्डिङमा जाँदा बुत्रुक्क उफ्रिनु भएको छ कि छैन? ओ त्यो चाहिँ लम्बीय भूकम्प हो। त्यसरी नै तपाईँलाई तलमाथि उफार्छ है, तलमाथि चाहिँ उफार्ने काम गर्छ लम्बीय भूकम्पले। क्षितिजीय भूकम्प भनेको दायाँ बायाँ भएर जान्छ, दायाँ गएर गर्ल्यामै ढलिहाल्छ, सकियो है। ल सो बढी विनाशकारी कुन हुन्छ भने क्षितिजीय भूकम्प हुन्छ। त्यसपछि आएर गहिराईको आधारमा, गहिराईको आधारमा, गहिराईको आधारमा, गहिराईको आधारमा मेरो घाँटी कस्तो, घाँटी दुखेर स्वर पनि अर्कै अर्कै भएको छ क्या है। ल बुझिरहेछ नि स्वर त। ल गहिराईको आधारमा भूकम्प तीन प्रकारको हुन्छ। ल shallow focus, shallow focus, intermediate focus, shallow focus, intermediate focus र डिप फोकस। ल स्यालो फोकस भनेको 55 किलोमिटरसम्म गहिराई भएको, 55 मिटरसम्म गहिराई भएको भूकम्पलाई हामी स्यालो फोकस भन्छौँ। भूकम्पको केन्द्रबिन्दु कति डिप छ, कति भित्र छ भन्ने कुरा यसले मेजर गर्छ। 55 किलोमिटरदेखि 300 किलोमिटर छ भने, किलोमिटरसम्म गहिराई भयो भने त्यसलाई हामी इन्टरमिडिएट फोकस भन्छौँ। तर मोर देन 300 किलोमिटर डेप्थ भयो भने, 300 किलोमिटरभन्दा धेरै गहिराई भयो भने त्यसलाई हामी के भन्छौँ? डिप फोकस भन्छौँ है। स्यालो, इन्टरमिडिएट र डिप भनेर सम्झिनु पर्यो। स्यालो फोकस, इन्टरमिडिएट फोकस र डिप फोकस भनेर सम्झिनु पर्यो। अनि सबैभन्दा विनाशकारी कुन हुन्छ भन्यो भने स्यालो फोकस हुन्छ है, बढी विनाशकारी। यो भूकम्प बढी विनाशकारी हुन्छ, विनाशकारी हुन्छ। किन थाहा छ? किनभने डिप फोकस के हुन्छ? मुनिबाट आउँछ आउँछ आउँछ, आउँदा आउँदै बाटामा थाहा। मानौ तपाईँ चाहिँ 10 तला, यो भनेको 1 तला उक्लिने, यो भनेको 5 तला उक्लिने, यो भनेको 10 तला उक्लिने भनेर सम्झिने। तपाईँ 10 तला उक्लिनु भने जाँदा जाँदै तपाईँको इनर्जी लो भइसकेको हुन्छ, तपाईँले रिजल्ट दिन सक्नुहुन्न। यसमा अब तपाईँ चाहिँ ठिकठाकैको चाहिँ हुन्छ होइन, किनभने आधी जति इनर्जी गइसकेको हुन्छ। यसमा फुल इनर्जी स्टोर हुन्छ, जाँदा जाँदै पड्काइदिइहाल्छ क्या है, किनभने ट्राभलिङ चाहिँ टाइम कम हुन्छ। सो स्यालो फोकस बढी विनाशकारी हुन्छ। यसको आधारमा हेर्दा क्षितिजीय भूकम्प बढी विनाशकारी हुन्छ। गहिराईको आधारमा आउने भूकम्पको कुरा गर्दा स्यालो फोकसवाला भूकम्प बढी विनाशकारी हुन्छ भनेर सम्झिनु होला। त्यसपछि आएर केही टर्मिनोलोजिजहरूको कुरा गरौँ।
ल, केही शब्दावली, भूकम्प सम्बन्धी केही शब्दावलीहरू भनेर कुरा गरौँ है त। ल, जस्तो एक नम्बरमा कुरा गरौँ हाइपोसेन्टर। हाइपोसेन्टर, हाइपोसेन्टर, हाइपोसेन्टर भनेको पृथ्वीभित्र, पृथ्वीको केन्द्रभित्र, पृथ्वीको सतहभित्र, पृथ्वीको सतहभित्र कम्पन उत्पन्न हुने, कम्पन उत्पन्न हुने, कम्पन उत्पन्न हुने स्थान, जहाँनिरबाट भूकम्प रेज हुन्छ नि त्यसलाई हामी हाइपोसेन्टर भन्छौँ। हाइपोसेन्टरलाई जिरो पोइन्ट पनि भन्छ है, जिरो पोइन्ट, जिरो पोइन्ट भनिने त्यो भूकम्पको जिरो पोइन्ट। जिरो पोइन्ट भनेको इनिसियल फेज के, जहाँबाट कम्पन स्टार्ट हुन्छ। नर्मली भूकम्प किन जान्छ भन्दा हाम्रो पृथ्वीभित्र 15वटा टेक्टोनिक प्लेट छ भनेर हामी भन्छौँ। टेक्टोनिक प्लेट भनेको पानीमाथि तैरिएका 15वटा प्लेटहरू छ। ती प्लेटहरू हरेक समय चाहिँ चलायमान छन्, मुभेबल छन्। जब तिनीहरू हिँड्दै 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 जाँदा एक आपसमा ड्राङ्ग ठोकिन्छन्, तब भाइब्रेसन उत्पन्न हुन्छ, तब इनर्जी रिलिज हुन्छ, त्यसैले चाहिँ भूकम्पको रूप लिन्छ भनेर हामी भन्ने गर्छौँ। त्यसपछि आएर 2 नम्बरमा है, त्यो जहाँ ठोकिन्छ, जहाँबाट कम्पनको सुरुवात हुन्छ त्यसलाई हामी हाइपोसेन्टर भन्छौँ। दोस्रो छ इपिसेन्टर। इपिसेन्टर, इपिसेन्टर भनेको हाम्रो पृथ्वीको सतहको त्यस्तो स्थान हो, त्यस्तो सर्फेस पोइन्ट हो जहाँ भित्रबाट आएको कम्पन भाइब्रेसन पहिलो पटक ठोकिन्छ। एपिसेन्टरलाई हामी नर्मली भूकम्पको केन्द्रबिन्दु भनेर पनि चिन्दछौँ। केन्द्रबिन्दु होइन, केन्द्रबिन्दु। जस्तो 2072 सालमा गएको भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक हो भनिएको छ होइन त, हो त्यही हो एपिसेन्टर भनेको है। सरी, कम्पन आइपुग्ने पहिलो सतहको बिन्दु, कम्पन आइपुग्ने पहिलो सतहको बिन्दुलाई हामी एपिसेन्टर भन्छौँ। यो सतहमा हुन्छ। तिन नम्बरमा नली। नली भनेको के हो? ए नली भन्दा नि यसमा हाइपोसेन्टर, एपिसेन्टर, अनि लेख्नु त टेक्टोनिक प्लेट, टेक्टोनिक प्लेट भन्छ। टेक्टोनिक प्लेट, टेक्टोनिक प्लेट भनेको पृथ्वीभित्र पानीमाथि तैरिएका 15वटा प्लेटहरू रहेका छन्, रहेका तिनीहरू चलायमान हुँदा, एक आपसमा तिनीहरू चलायमान हुँदा एक आपसमा ठक्कर खाई, एक आपसमा ठक्कर खाई भूकम्प, ठक्कर खाई अथवा ठक्कर खाँदा भनौँ न, ठक्कर खाँदा भूकम्प उत्पन्न हुने, भूकम्प उत्पन्न हुने। यो चाहिँ यसको नेचुरल कारण भयो। भूकम्प आउने नेचुरल कारण यो हो। अब आर्टिफिसियल कारणहरू धेरै छ, जस्तो समुद्रमा ज्वालामुखी विस्फोट भयो, त्यसले सुनामीको रूप लियो, त्यसले पनि भूकम्प चाहिँ निम्त्याउँछ। तपाईँ हामीले फिल गरेका छौँ नि, बाटो पिच गर्ने रोलर छ, के अरे रोलर होइन, बाटो पिच गर्दै गर्दा पेल्ने रोलरले पनि चाहिँ आर्टिफिसियल कम्पन उत्पन्न गराउँछ, तपाईँ हामीलाई भूकम्प गए जस्तै फिल गराउँछ होइन, एकदम भाइब्रेट गर्छ। त्यसपछि आएर के अरे हाम्रो रकेटहरू, ठुला ठुला अन्तरिक्ष मिसनहरू प्रक्षेपण गर्दा पनि भाइब्रेसन आउँछ होइन। ठुला ठुला न्युक्लियर बमहरू चाहिँ विस्फोट हुँदा पनि भूकम्प आउँछ।
तिनीहरू चाहिँ मानवीय कारण भए। तर नेचुरल कारण चाहिँ के हो त, रियल कारण के हो त भन्दा पृथ्वीको भित्र रहेका टेक्टोनिक प्लेटहरू मुभेबल छन्, तिनीहरू चाहिँ मुभ हुँदै जाँदा एक आपसमा ठक्कर खान्छन्, ठक्कर खाँदा कम्पनको चाहिँ सृजना हुन्छ भनेर सम्झिनु पर्यो। त्यसपछि आएर 4 नम्बरमा सिस्मोग्राफ। सिस्मोग्राफ भनेको भूकम्पको उत्पत्ति फैलावट, उत्पत्ति फैलावट हैन, भूकम्पको उत्पत्ति फैलावट वेग, केन्द्र आदि पत्ता लगाउने यन्त्र, आदि पत्ता लगाउने यन्त्रलाई के भनिन्छ? सिस्मोग्राफ भनिन्छ भनेर सम्झिने है। भूकम्पको उत्पत्ति, फैलावट, वेग, केन्द्र आदि पत्ता लगाउने यन्त्र सिस्मोग्राफ हो। अर्को छ सिस्मोलोजी अथवा सिस्मोग्राफी। सिस्मोलोजी अथवा सिस्मोग्राफी, सिस्मोलोजी अथवा सिस्मोग्राफी भन्यो भने भूकम्प सम्बन्धी अध्ययन गर्ने, भूकम्प सम्बन्धी अध्ययन गर्ने, भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्र विषय वा विज्ञानलाई सिस्मोलोजी अथवा सिस्मोग्राफी भनिन्छ। 6 number Richter scale. Richter scale, Richter scale भनेको भूकम्प मापन गर्ने, भूकम्प मापन गर्ने, भूकम्प मापन गरिने एकाइ हो है, भूकम्प मापन गरिने एकाइ हो भनेर सम्झिनु पर्यो। भूकम्प मापन गरिने एकाइ रेक्टर स्केल हो। अनि यो चाहिँ रेक्टर स्केल चार्ल्स फ्रान्सिस रेक्टरको नामबाट, चार्ल्स फ्रान्सिस रेक्टरको नामबाट नामाकरण गरिएको। ल, रेक्टर स्केल किन नाम राखेको त भन्दा चार्ल्स फ्रान्सिस रेक्टर भन्ने मान्छेको वैज्ञानिकको नामबाट रेक्टर स्केल राखिएको हो भनेर सम्झिने। 7 नम्बरमा मार्काली, मार्काली एकाइ। मार्काली इकाइमा, मार्काली इकाइ भनेको भूकम्पबाट भएको क्षति, भूकम्पबाट भएको क्षति नापिने एकाइ, नापिने एकाइ। भूकम्पबाट भएको क्षति कुन इकाइमा नापिन्छ भन्यो भने मार्काली इकाइमा नापिन्छ, मार्काली भन्ने युनिटमा नापिन्छ भनेर सम्झिनु पर्यो। ल सर, मेरो आज फर्स्ट क्लास हो, मैले रेकर्डेड भिडियो बाट पढ्न पर्छ भन्नुभयो। यस्तो छ काजलजी, तपाईँ कुन ग्रुपमा जोइन हुनुभयो हो? सम्भवतः अब शिक्षक सेवाको आधारभूत तहको साथी हो भने तपाईँले पढ्नुपर्छ रेकर्डेडबाट, किन अब सबै कभर गर्न सकिन्न। अरू साथी हुनुहुन्छ भने सम्भवतः तपाईँको इक्जामसम्म हामीले फेरि एकचोटि पढिसक्छौँ सबै टपिकहरू है। तर त्यो भन्दैमा अब तपाईँले कुरेर बस्नुपर्छ होइन, पछि सरले चाहिँ पढाउनुहुन्छ भनेर कुरेरै बस्नु परेन। सबै रेकर्डेड क्लासहरू, स्तरीय रेकर्डेड क्लासहरू तपाईँको मोबाइलमा हुन्छ। इच्छा शक्ति भयो भने सरले पछि पढाउनु होला, ठिकै छ, तर मैले पनि त आफ्नो हिसाबले चाहिँ तयारी गरेर बस्न हुन्छ नि, आगे पढ्ने मेटेरियल छँदैछ भन्ने लाग्छ भने मजाले पढेर बस्ने है। अब त्यो पढाइलाई चाहिँ साँचेर नराख्ने है, कम्तीमा चाहिँ रेकर्डेडलाई यसो सुन्ने हरेक, तपाईँले त अब नाम ननिकाल्दासम्म मलाई नै सुन्दै निदाउने, मलाई नै सुन्दै ब्याउजिने है, त्यो ह्याबिट बसाल्ने। मतलब सुन्ने मजाले 50 चोटि सुनिदिने, सरले के चाहिँ भनेको छ त यहाँ भनेर 50 चोटि चाहिँ बल गर्नु त दिमागमा नचिरेर सुखले। ल निमाविको इक्जाम सर्यो अनिश्चितकालका लागि है। ल सर यो सिलेबस ब्याङ्किङतिर छ कि छैन? ए भगवान्, एकचोटि हेरिबक्स्योस् न। विश्वको भूगोलभित्र छैन त? विश्वको भूगोलभित्र छ त। भूकम्पका कुरा, ज्वालामुखीका कुरा सबै छ नि है, एकचोटि हेरिबक्स्योस् है। अब जाउँ भूकम्प सम्बन्धी। भूकम्प, भूकम्पीय तरङ्ग, भूकम्पीय तरङ्ग। ल वेभ, वेभ छालहरू। भूकम्पीय तरङ्ग कति प्रकारको हुन्छ भन्छ? दुई प्रकारको हुन्छ। एउटा सर्फेस, एउटा बडी वेभ, एउटा बडी वेभ, अर्को सर्फेस वेभ। बडी वेभ भनेको के? बडी वेभ भनेको चाहिँ हाइपोसेन्टरबाट, हाइपोसेन्टर टु इपिसेन्टर, हाइपोसेन्टरदेखि इपिसेन्टरसम्म जाने तरङ्गलाई हामी के भन्छौँ भन्यो भने बडी वेभ भन्छौँ। हाइपोसेन्टरदेखि अब यसरी सम्झिनु क्या, तपाईँले पोखरीको पानीमा एउटा ढुङ्गा हान्नुभयो है, तपाईँले पोखरीको पानीमा एउटा ढुङ्गा हान्नुभयो नि, तपाईँको हात के भयो? हाइपोसेन्टर, जहाँबाट तपाईँले त्यो ढुङ्गा हान्नेवाला हुनुहुन्छ। तपाईँको हातै नभए भए ढुङ्गा हानिन्छ त हानिन्न नि। हो, ढुङ्गा हान्ने सुरुवात कहाँबाट हुन्छ? तपाईँको हातमा ढुङ्गा भएबाट सुरु हुन्छ। हो, तपाईँको हातमा ढुङ्गा हुनु त्यो के हो? हाइपोसेन्टर हो। तपाईँको हात हाइपोसेन्टर हो। जब तपाईँले हातबाट ढुङ्गा छोड्नुहुन्छ नि पोखरीतर्फ, ढुङ्गा सरर जान्छ, पोखरीमा गएर ट्याक्क टच गर्छ नि, पोखरीको जुन पोइन्टमा टच गर्छ त्यो इपिसेन्टर हो। तपाईँको हात हाइपोसेन्टर हो। पोखरीमा जहाँ गएर जुन पोइन्टमा गएर त्यो तपाईँले हाने ढुङ्गा टच गर्छ त्यो इपिसेन्टर हो। हो, हाइपोसेन्टरदेखि इपिसेन्टरसम्म जाने तरङ्गलाई हामी के भन्दा रहेछौँ त? बडी वेभ भन्दा रहेछौँ। तपाईँको हातबाट ढुङ्गा चाहिँ छुटेर गएर पोखरीमा चाहिँ जाँदासम्मको अवस्थालाई, त्यो तरङ्गलाई, त्यो भाइब्रेसन, त्यो कम्पनलाई के भन्दा रहेछौँ हामी? बडी वेभ भन्दा रहेछौँ। अब बडी दुई प्रकारको छ, बडी दुई प्रकारको हुन्छ। आई भनेर लेख्नु त, आई भनेर लेख्नु, पी वेभ, पी वेभ। ल अब हेर्नु, यो त पृथ्वीको केन्द्रबाट आउने कुरा हो, पृथ्वीको भित्री सतहबाट आउने हो। पृथ्वीको भित्री सतह तिनवटा लेयरले बनेको छ, ठोस, तरल, ग्यास। ल हेर आई गरेको, पृथ्वीको भित्री सतहमा तिनवटा कुरा छ, ठोस छ, तरल छ, ग्यास छ। है, ठोस, तरल, ग्यास तिनवटा कुरा छ। भने पछाडि पी वेभले हाजमोला खाँदो रहेछ, त्यही भएर जे आएगा मजाले पचाएगा भन्दो रहेछ। जाँदै गर्दा ग्यास आए पनि, ठोस आए पनि, तरल आए पनि, जस्तो अवस्थामा ठोस, तरल र ग्यास, ठोस, तरल र ग्यास सबै माध्यममा, ठोस, तरल र ग्यास सबै माध्यममा प्रवाह हुन सक्ने, सबै माध्यममा प्रवाह हुन सक्ने, प्रवाह हुन सक्ने तरङ्गलाई हामी के भन्छौँ? पी वेभ भन्छौँ। है, कतिपय ठाउँमा ठोस होला, कतिपय ठाउँमा ग्यास होला, कतिपय ठाउँमा लिक्विड होला, तरल होला। जस्तो सिचुएसनमा पनि सर्भाइभ गर्न सक्ने, प्रवाह हुन सक्ने तरङ्ग पी वेभ हो। अर्को यास वेभ, यास वेभले हाजमोला अलिक कम खान्छ भनेर सम्झिने, किनभने यो ठोस ठोस खोज्दै हिँड्छ। ठोस माध्यममा मात्र प्रवाह हुने, ठोस माध्यममा मात्र प्रवाह हुने। भने पछाडि कसको चाहिँ स्पिड बढी होला? तिनवटा मध्ये स्पिड बढी कसको होला? पी वेभको गति छिटो हुन्छ, पी वेभको गति छिटो हुन्छ। ल, पी वेभ आउँदै गर्दा बाटोमा खोला आयो भने पनि झ्यापझुप खोला तरेर जाँदो रहेछ। यास वेभ चाहिँ बिचरा रुँदै बस्दो रहेछ, खोला तर्न सकिनँ के गर्ने भनेर रुँदै बस्दो रहेछ भनेर सम्झिने। त्यो चाहिँ घुमेर खोलाको किनार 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 जहाँबाट खोला तर्नु पर्दैन त्यहाँबाट घुमेर पुलबाट बल्ल आउँदो रहेछ भनेर सम्झिनु पर्यो। ल, तर प्रिटेस्टको सिलेबस भन्दा एक्स्ट्रा पनि पढाउनु भएको छ, प्रिटेस्ट पनि फोकस गर्नु पर्यो।
धेरै दिमाग नलाइबक्सियोस्। मैले जे जे पढाएको छ त्यो त्यो पढिबक्सियोस्। तपाईँहरूलाई नचाहिने कुरा म यहाँ गर्दिनँ। तपाईँलाई नचाहिने कुरा गरेर मलाई कसैले पैसा दिँदैन। भनेपछि तपाईँलाई चाहिने कुरा गर्ने मैले क्लासमा, त्यो भएर पढाइबक्सियोस्। पछि चाहिँ इक्जाममा झलझली याद आउँछ। जिकेको दायरा हुन्छ कहिले, जिकेको लिमिटेसन हुन्छ। त्यसो भए सिलेबसमा भएको भएको कुरा नेपालको भूगोलभित्र हावापानी पढ भनेको छ, नेपालको धरातल पढ भनेको छ, तिनवटा कुरा पढ भने त्यति पढाइदिउँ, सकियो। त्यो भएर पहिलो कुरो जिकेको दायरा हुँदैन, यो कुरा बुझ्नु पर्यो। बढी जानेर धेरै जानेर कोहीले चाहिँ धोका खाएको छैन आजसम्म, नजानेर धोका खा हो, कम जानेर धोका खा हो है। त्यही भएर एउटा यो अवसर हो तपाईँहरूको लागि, मेरो क्लास पढ्न पाउने तपाईँहरूको लागि अवसर हो। ख्याल गर्नुहोस्, अवसरलाई अवसरको रूपमा लिनुहोस्, बोझको रूपमा नलिनुहोस्। कोही हो तपाईँहरूले छान्नै भयो, तपाईँहरू बाठो हो नि, मैले पढाए भन्दा मैले यत्रो गरेर पढाएको छ, तपाईँहरू बाठो हो नि, तपाईँहरू छान्ने त्यहाँ भन्नु त, त्यो भएन, त्यो मिलेन। खोइ मैले जे जे पढाएको छ त्यो त्यो पढ्ने, सिलेबसमा छ छैन त्यो म हेर्छु नि, तपाईँको सिलेबसमा के छ के छैन, के चाहिन्छ के चाहिन्न म हेर्छु, त्यसको ठेक्का मलाई दिइबक्सियोस्। तपाईँहरूले आफ्नो काम गरिबक्सियोस्, पढिबक्सियोस्, मजाले भनेको कुरा रिपिट गरिबक्सियोस्, सम्झिबक्सियोस्। सकिसिन्छ मैले भनेको भन्दा पनि अझै धेरै रचनात्मक भइबक्सियोस्। मैले भनेका चाहिँ सूत्र सूत्र आयो भने त्यसलाई अझै आफ्नो पन दिइबक्सियोस्, सकिसिन्न भने रट्टा हानिबक्सियोस्, यसैमा भलाइ छ। ल है, ल बिहान बिहानै भेट्नुभयो नि अलिअलि, बिहान बिहानै अलिअलि भेट्नुभयो नि प्रवचन, अनि भेट्नु पऱ्यो नि, यहाँ घाँटी दुखेर बोल्नु नभएर यस्तो भइरहेछ। तै नि टोलीहरूलाई चाहिँ भन्नुपर्छ दिनुपर्छ भनेर लागिरहेको छु म चाहिँ यहाँ, अनि टोली अनि अरू अरू दिमाग लाएर बसिरहेको छ। हुन्छ ल, 2 नम्बरमा जाउँ। अब हातबाट छुटेको ढुङ्गा पोखरीमा पुग्यो, के हुन्छ पोखरीमा? अब यस्तो यस्तो हुँदैन, पोखरीमा पुगेपछि यस्तो यस्तो हुन्छ हुँदैन, तरङ्ग चाहिँ फैलिन्छ फैलिन्न, प्रवाह हुन्छ हुँदैन। तपाईँको हातबाट स्ट्रेट जाने हो त्यहाँ पोखरीसम्म, पोखरीसम्म स्ट्रेट गएको ढुङ्गाले जब पोखरीमा टच गर्छ अब त्यो फैलिन थाल्छ, अब त्यहाँ चाहिँ राउन्डहरू आउन थाल्छ। ढुङ्गा चाहिँ फोर्सली ठुलो ढुङ्गा ढ्वाङ हान्नुभयो भने धेरै छालहरू आउँछ त्यहाँ, धेरै तरङ्गहरू पैदा हुन्छ। सानो फ्यासक्क ढुङ्गा हान्नुभयो, बिस्तारै हान्नुभयो भने एक दुईवटा यसो छाला जस्तो गर्छ, हिँड्छ। त्यो भएर अर्को भनेको surface wave. Surface wave, surface वेभलाई हामी के पनि भन्दछौँ भन्दा लभ वेभ, लभ वेभ अथवा यसलाई सर्ट फर्ममा एल वेभ पनि भन्छ है, लभ वेभ अथवा एल वेभ भन्छ। यो भनेको कम्पन, कम्पन इपिसेन्टरमा, कम्पन इपिसेन्टरमा, कम्पन इपिसेन्टरमा पुगेपछि, कम्पन इपिसेन्टरमा पुगेपछि, भूकम्पको कम्पन इपिसेन्टरमा पुगेपछि सतहमा, सतहमा फैलिने, सतहमा फैलने, सतहमा फैलने तरङ्ग, सतहमा फैलने तरङ्गलाई सर्फेस वेभ, लभ वेभ अथवा एल वेभ भनेर चिन्ने गरिन्छ। कहिले एकचोटि सोधेको छ इक्जाममा, लभ वेभ केसँग सम्बन्धित छ भनेर सोधेको छ है, लभ वेभ केसँग सम्बन्धित छ भनेर सोधेको छ, योसँग भनेर सम्झिनु पर्यो है। ल ल अरू सरहरू गीत कविता बनाएर बुझाउँछन् राम्रोसँग, तपाईँ पनि त्यस्तै गर्नु न सर भन्नु। ल तपाईँको अपेक्षा पुरा गर्न नसके म क्षमा प्रार्थी छु है। यो हुनेसम्म, मिल्नेसम्म, भएसम्म मैले तपाईँहरूलाई भनेका कुराहरू सेयर गर्छु। अब गीत गाउनलाई म गायक होइन, कविता भन्नलाई म साहित्यकार होइन, कवि होइन।
है। भनेपछि गाह्रो पर्यो त। अनि गायकहरू बेरोजगार होलान् मैले गीत गाउन थालेँ भने, होइन? कविहरूको कविता बिक्न छाड्ला मैले कविता भन्न थालेँ भने। ल ठिक छ। सबभन्दा खतरनाक लभ भयो, नामै कडा नामै काफी छ भने जस्तै हो है। ल नामै काफी छ भने जस्तो। ओके, ल अब अगाडि बढौँ। अब जाउँ विश्वको पहिलो रेकर्डेड, विश्वको पहिलो रेकर्डेड भूकम्प, विश्वको पहिलो रेकर्डेड भूकम्प, विश्वको पहिलो रेकर्डेड भूकम्प भन्यो भने ईसापूर्व 1556, ईसापूर्व 1556 को चीनको भूकम्प, चीनको भूकम्प, चीनको सोङदोङ प्रान्तमा गएको भूकम्प भनेर भन्छ है। विश्वको पहिलो भूकम्प भनेर कुन भूकम्पलाई चिनिन्छ, कुन भूकम्पलाई मानिन्छ भन्यो भने चीनको सोङदोङ प्रान्तमा गएको भूकम्प भनेर भन्छ। ल, विश्वको पहिलो भूकम्प चीनको सोङदोङ प्रान्तमा गएको भूकम्प। हालसम्म मानव क्षतिको आधारमा, मानव क्षतिको आधारमा, मानव क्षतिको आधारमा ठुलो भूकम्प, ठुलो भूकम्प, मानव क्षतिको आधारमा ठुलो भूकम्प ईसापूर्व पन्ध्र ए पढ्नु ल, 1556 यहाँ चाहिँ हो ल, यसलाई तल सार्नुपर्ने भयो है। 1556 को चीनको भूकम्प, चीनको भूकम्प 8 रेक्टर स्केलको, 8 रेक्टर स्केलको यो चाहिँ अहिलेसम्मको सबभन्दा ठुलो भूकम्प हो मानव क्षतिको। यो चाहिँ ईसापूर्व 1831, 1831 को चीनकै भूकम्प हो। यो चीनको भूकम्प चाहिँ अहिलेसम्मको सबैभन्दा पुरानो रेकर्डेड भूकम्प हो भनेर सम्झिनु है। ल, विश्वको पहिलो रेकर्डेड भूकम्प 1831 को भूकम्प। मानव क्षतिको आधारमा सबैभन्दा ठुलो भूकम्प चाहिँ सन् 1556 को भूकम्प, सन् 1556 को चीनको सोङदोङ प्रान्तको भूकम्प 8 रेक्टर स्केलको, जसमा 8,30,000 मानिसको निधन भएको, 8,30,000 को निधन भएको। अहिलेसम्मको कुनै पनि भूकम्पमा यति धेरै मान्छे मरेका छैनन् भनेर भनिएको छ। सो मानव क्षतिको आधारमा होइन, जनको क्षति, धनजनको क्षति भन्छ नि, जनको क्षति, मान्छे मरेको सबभन्दा बढी यो। अनि हालसम्मको सबभन्दा ठुलो भूकम्प कम्पनको आधारमा, रेक्टर स्केलको आधारमा हालसम्मको ठुलो भूकम्प भन्यो भने चाहिँ हालसम्मको ठुलो भूकम्प कुन हो भन्यो भने ठुलो भूकम्प सन् 1960 मे 22 मा चिलीमा गएको 9.5 रेक्टर स्केलको भूकम्प, रेक्टर स्केलको भूकम्प। ल, अहिलेसम्म सबैभन्दा बढी रेक्टर स्केलमा सामान्यतया 0 to 9 चाहिँ हुन्छ स्केल, अनि आवश्यकता अनुसार त्यसलाई 10 सम्म एक्सटेन्ड गर्न सकिन्छ भनेर भनिएको छ है। ल, रेक्टर स्केलसम्म कतिसम्म युनिट हुन्छ भन्यो भने 0 to 1, के अरे 0 to 10, 0 देखि 10 सम्म हुन्छ, 0 देखि 10 सम्म हुन्छ। मार्काली युनिटमा यसो कतै टिप्नुहोस्, रेक्टर स्केल, रेक्टर स्केलमा 0 देखि 10 हुन्छ। मार्काली एकाइमा चाहिँ, मार्काली एकाइमा 0 देखि 12 हुन्छ, 0 देखि 12 हुन्छ है। ल, मार्काली एकाइमा 0 देखि 12 हुन्छ भनेर सम्झिने।
ल अब नेपालका ठुला भूकम्प, नेपालका ठुला भूकम्प भनेर कुरा गर्ने हो भने हालसम्मको ठुलो, नेपालको हालसम्मको सबैभन्दा ठुलो भूकम्प कुन हो भन्यो भने हालसम्मको ठुलो भूकम्प विक्रम सम्वत 1990 को महाभूकम्प भनिएको छ। 1990 को महाभूकम्प, 1990 को महाभूकम्प जति बेला प्रधानमन्त्री जुद्ध शमशेर थिए, प्रधानमन्त्री जुद्ध शमशेर थिए, केन्द्रबिन्दु अथवा इपिसेन्टर सङ्खुवासभा, सङ्खुवासभाको चैनपुर, सङ्खुवासभाको चैनपुर केन्द्रबिन्दु थियो। कति रेक्टर स्केलको थियो भन्यो भने 8.4 रेक्टर स्केलको, 8.4 रेक्टर स्केल, 8.4 रेक्टर स्केलको थियो भनेर सम्झिनु पर्यो। 1990 को पुरै मिति सम्झिने हो भने विक्रम सम्वत 1990 10 महिना 2 गते, माघ 2 गते हो। यही दिनको सम्झनामा हामीले हरेक वर्षको माघ 2 लाई के मनाउँछौँ? राष्ट्रिय भूकम्प दिवस भनेर मनाउँछौँ, राष्ट्रिय भूकम्प सुरक्षा दिवस भनेर मनाउँछौँ। ठिक छ। ल त्यसपछि दुई नम्बरमा पछिल्लो समयको ठुलो भूकम्प, पछिल्लो समयको ठुलो भूकम्प भन्यो भने पछिल्लो समयको ठुलो भूकम्प विक्रम सम्वत 2072 साल वैशाख 29 गते, के अरे वैशाख 12 गते, 2072 वैशाख 12 गते गोर्खाको बारपाक केन्द्र, गोर्खाको बारपाक केन्द्र भई गएको 7.6 रेक्टर स्केलको भूकम्प, 7.6 रेक्टर स्केलको भूकम्प, रेक्टर स्केलको भूकम्प। त्यसपछि आएर विक्रम सम्वत 2073 सालको वैशाख 12 गते, वैशाख 12 गते राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बारपाकमा भूकम्प स्मृति स्मारक शिलान्यास भएको। ल भूकम्प, ऐतिहासिक भूकम्प गएको हैन, एकदम ठुलो भूकम्प गएको दिनको सम्झनामा के गरियो? भूकम्प स्मारक निर्माण गरियो भनेर सम्झिने। ल त्यसपछि आएर भूकम्प, राष्ट्रिय भूकम्प सुरक्षा दिवस, राष्ट्रिय भूकम्प सुरक्षा दिवस, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ भने माघ 2 गते, माघ 2 गते। किन माघ 2 गते भन्दा विक्रम सम्वत 1990 माघ 2, माघ 2 को महाभूकम्पको सम्झनामा, महाभूकम्पको सम्झनामा, महाभूकम्पको सम्झनामा, महाभूकम्पको सम्झनामा। सुरुवात कहिलेबाट भयो भन्छ, सुरुवात कहिलेबाट मनाउन थालियो भन्छ। सुरुवात भएको विक्रम सम्वत 2055बाट। कहिलेबाट मनाउन सुरु भयो भन्यो भने 2055बाट मनाउन सुरु भयो भनेर सम्झिने। अहिलेसम्मको अन्तिम कुन हो? हालसम्म मनाइएको सबैभन्दा अन्तिम कुन हो? हालसम्म मनाइएको सबैभन्दा अन्तिम 2082 को भूकम्प के अरे सुरक्षा दिवस। विषम 2082 को नारा, 2082 को नारा के तय गरियो? 2082 को नारा सबै तहका सरकार, सबै तहका सरकार, सबै तहका सरकार, सबै नागरिकको तयारी, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल, भूकम्प उत्थानशील नेपाल, भूकम्प उत्थानशील नेपाल, नेपाल हाम्रो जिम्मेवारी, हाम्रो जिम्मेवारी। ल, यो नाराका साथ मनाइयो भनेर सम्झिने। सबै तहका सरकार, सबै नागरिकको तयारी, तयार होइन तयारी, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल हाम्रो जिम्मेवारी। अझ हाम्रो भन्दा पनि अबको जिम्मेवारी भनेको छ क्या हो, अबको जिम्मेवारी, अबको जिम्मेवारी। ल, अबको हाम्रो जिम्मेवारी चाहिँ भूकम्प उत्थानशील नेपाल, नेपाल निर्माण गर्दा नै, भवनहरू निर्माण गर्दा नै भूकम्प उत्थानशील, भूकम्प नजाने थेग्न सक्ने खालको निर्माण गर्नुपर्छ भनेको है। त्यसको लागि नागरिक र सरकार सबै प्रतिबद्ध हुनुपर्छ भनेको है। ल, ओके, अब हामी अगाडि बढौँ। अनि भूकम्पीय क्षेत्र, विश्वमा भूकम्पका दुईवटा क्षेत्र छ। विश्वमा भूकम्पीय क्षेत्र, भूकम्पको दुईवटा क्षेत्र निर्धारण गरिएको छ। एक नम्बरमा प्रशान्त महासागरीय क्षेत्र, प्रशान्त महासागरीय क्षेत्र र अर्को मध्य महासागरीय क्षेत्र, मध्य महासागरीय क्षेत्र, मध्य महासागरीय क्षेत्र। ल, प्रशान्त महासागरीय क्षेत्र र मध्य महासागरीय क्षेत्र गरेर भूकम्पको दुईवटा क्षेत्र निर्धारण गरिएको छ भनेर सम्झिने। ल, अब हामी जान्छौँ ज्वालामुखी, ज्वालामुखी, ज्वालामुखी। पृथ्वीभित्र तरल अवस्थामा रहेका, पृथ्वीभित्र तरल अवस्थामा रहेका खनिज पदार्थहरू अत्यधिक घनत्वका कारण, अत्यधिक घनत्वका कारण, अत्यधिक घनत्वका कारण सतहको कमजोर स्थानबाट, सतहको कमजोर स्थानबाट विस्फोट हुने, विस्फोटन हुने, सतहको कमजोर स्थानबाट विस्फोटन हुने अवस्था, विस्फोटन हुने अवस्था नै के हो त? ज्वालामुखी विस्फोटन हो, भोल्कानिक एरप्सन हो भनेर सम्झिनु पर्यो है। थाहा छ नि यो। त्यसपछि आएर अब यसका केही टर्महरू हेरौँ त, केही शब्दावलीहरू, केही शब्दावली, भूकम्पसँग सम्बन्धित केही टर्महरू। एक नम्बरमा म्याग्मा, म्याग्मा, म्याग्मा भनेको सतहभित्र, पृथ्वीको सतहभित्र तरल अवस्थामा रहेका, तरल अवस्थामा रहेका, पृथ्वीको सतहभित्र तरल अवस्थामा रहेका खनिज पदार्थ जति पनि छन् त्यसलाई हामी म्याग्मा भन्छौँ। पृथ्वीभित्र हुन्जेल म्याग्मा, बाहिर आएपछि लाभा है। ल, विस्फोट भई विस्फोटनपछि सतहमा आएका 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 सतहमा आएको म्याग्मा, सतहमा आएको म्याग्मा, म्याग्मालाई हामी लाभा भन्छौँ।
3 नम्बरमा नली। नली भनेको म्याग्मा बाहिर निस्कने, म्याग्मा बाहिर निस्कने, म्याग्मा बाहिर निस्कने मुख्य बाटो, मुख्य बाटो हो है। जुन बाटो भएर न चाहिँ म्याग्मा बाहिर निस्कन्छ त्यो मेन बाटोलाई हामी नली भन्दछौँ। मान्छेको नली खुट्टा सम्झिने, नली खुट्टा त्यो भने मेन हड्डी हो नली खुट्टा भने। त्यसै नली भनेको पनि मुख्य बाटो, मेन बाटो हो भनेर सम्झिने। अर्को डाइक। डाइक भनेको नलीको दायाँ बायाँ गएका, नलीको दायाँ बायाँ, नलीको दायाँ बायाँ रहेका सहायक बाटोहरू, नलीको दायाँ बायाँ रहेका सहायक बाटोहरू, सहायक बाटोहरूलाई हामी के भन्छौँ त? डाइक भनेर भन्छौँ है। नलीको दायाँ बायाँ रहेका, दायाँ बायाँ गएका ससाना बाटोहरू डाइक हो। त्यसपछि मुख। मुख भने के हो त? मुख अथवा क्रेटर भनौँ न, क्रेटर। म्याग्मा बाहिर निस्कने, म्याग्मा बाहिर निस्कने, म्याग्मा बाहिर निस्कने पृथ्वीको सतह, पृथ्वीको सतहको बिन्दु, बिन्दु जसलाई हामी माउथ पनि भन्छौँ, मुख है। ल, ज्वालामुखीको मुख भनेर पनि चिनिन्छ यसलाई, क्रेटरलाई। त्यो गोलो प्वाल के, जुन प्वालबाट म्याग्मा बाहिर निस्कन्छ। छमा क्याल्डेरा। एक्जाममा सोधिसकेको छ क्याल्डेरा केसँग सम्बन्धित छ भनेर। क्याल्डेरा भनेको क्रेटरमा बन्ने ठुलो ठुलो खाडल हो, खाडल है। ज्वालामुखी निस्कने ठाउँमा ठुलो खाल्डो बन्यो भने त्यो खाल्डोलाई हामी क्याल्डेरा भन्छौँ। र उक्त खाडलमा पानी भरिएर, उक्त खाडलमा पानी भरिएर बन्ने ताल, पानी भरिएर बन्ने ताललाई हामी क्याल्डेरा लेक भन्छौँ, क्याल्डेरा लेक है। के रहेछ क्याल्डेरा लेक भनेको भन्दा क्याल्डेरामा पानी जमेपछि ताल बन्छ, त्यसलाई हामी क्याल्डेरा लेक भन्छौँ। अर्को कोटोपाक्सी केसँग सम्बन्धित छ भनेर धेरै पटक सोधेको छ। कोटोपाक्सी, कोटोपाक्सी भनेको इक्वेडरमा रहेका है, इक्वेडरमा रहेका सक्रिय ज्वालामुखी, इक्वेडरमा रहेका सक्रिय ज्वालामुखी श्रृङ्खला हो, श्रृङ्खला है। इक्वेडरमा रहेका सक्रिय ज्वालामुखी श्रृङ्खलालाई कोटोपाक्सी भनिन्छ। ज्वालामुखी पङ्क्ति, ज्वालामुखी पङ्क्ति भनिन्छ। ज्वालामुखी पङ्क्ति भनेको चाहिँ, ज्वालामुखी पङ्क्ति भनेको के त भन्दा, ज्वालामुखी पङ्क्ति भनेको ज्वालामुखीको श्रृङ्खला, श्रृङ्खलाबद्ध समूह, श्रृङ्खलाबद्ध समूह। हिमालको हिम श्रृङ्खला भने जस्तै एउटा ग्रुप हुन्छ हैन, ग्रुप अफ भोल्क्यानोज हुन्छ, त्यसलाई हामी ज्वालामुखी पङ्क्ति, लहरै भएको लाइनमा बसेको भनेर सम्झिन्छौँ, ज्वालामुखी पङ्क्ति। अर्को Pacific ring of fire, Pacific ring of fire, Pacific ring of fire नेपालीमा भन्छ प्रशान्त अग्निको घेरा, प्रशान्त अग्निको घेरा, प्रशान्त अग्निको घेरा। यो भनेको प्रशान्त महासागरमा, प्रशान्त महासागरमा, प्रशान्त महासागरमा रहेका, प्रशान्त महासागरमा रहेका सक्रिय ज्वालामुखी समूह, सक्रिय ज्वालामुखी, सक्रिय ज्वालामुखीको, सक्रिय ज्वालामुखीको घेरो, सक्रिय ज्वालामुखीको घेरोलाई पेसिफिक रिङ अफ फायर भनिन्छ। त्यो यसरी रहेको छ क्या, पुरै पानीमाथि आगो बलिरहेछ है, त्यसलाई पेसिफिक रिङ अफ फायर भनेर भनिएको छ। यो कुन इक्जाममा सोधेको छ है, पेसिफिक रिङ अफ फायर केसँग सम्बन्धित छ भनेर सोधेको छ इक्जाममा, ख्याल गर्नु। ल, पेसिफिक रिङ अफ फायर प्रशान्त महासागरमा रहेको सक्रिय ज्वालामुखी घेरासँग सम्बन्धित छ, सक्रिय ज्वालामुखीको घेरा हो। असोज 21मा भएको तेन्जेन लामाको चाहिँ निधन असोज 21मा भएको है। नली र क्रेटरमा के डिफ्रेन्स ल हेर, अनि झन् चाहिँ नली भने यो भएन भने यहाँ तरल अवस्थामा हुन्छ, यहाँबाट आउँछ, यहाँबाट आयो अनि मानव अब यो सतह हो भने सतहको यो बिन्दुबाट विस्फोट भयो, यो भने क्रेटर हो क्या। यो ठाउँलाई छेडेर बाहिर निस्किन्छ नि, यो क्रेटर भयो। यही ठाउँमा गहिरो खाल्डो हुन्छ, यसलाई क्याल्डेरा भनियो। नली भने त यो भइहाल्यो नि। अनि नलीको दायाँ बायाँबाट यसरी चाहिँ ससाना सहायक बाटोहरू गएको हुन्छ, यसलाई डाइक भन्छ, यसलाई डाइक भन्छ। यो म्याग्मा हो, यहाँ भएको पदार्थ यो म्याग्मा हो, बाहिर निस्किसकेपछिको अवस्था लाभा हो। है, लाभा भने खरानीको थुप्रो हो भनेर सम्झिने है, लाभा भने खरानीको थुप्रो, खरानीको थुप्रो हो भनेर सम्झिने। अनि नोट भनेर टिपिबक्सोस्, एउटा कुरा नोट भनेर टिप्नुहोस्। करिब पहिला मिति टिपिबक्सोस्, सन् 2015 को 11 महिना 23 गते, 11 महिना 23 गते इथियोपियामा करिब 10,000 वर्षपछि, कतै कति करिब 10,000 वर्षपछि, कतै 10 कतै 12 वर्ष भन्न सक्छ, 10-12 हजार वर्षपछि, 10-12 हजार वर्षपछि पछि विस्फोट भएको भूकम्प के अरे ज्वालामुखी, विस्फोट भएको ज्वालामुखी, विस्फोट भएको ज्वालामुखीलाई के भनिन्छ भन्दा HAYLI highly GUBBI Hayli Gubbi भनिन्छ, हाइली गुब्बी है। इथियोपियामा करिब 10,000 वर्षपछि एउटा ज्वालामुखी फेरि विस्फोट भयो, फेरि सक्रिय भयो है। विस्फोट भएको अथवा सक्रिय भएको ज्वालामुखी, सुसुप्त ज्वालामुखी रहेछ, पछि फेरि सक्रिय भइदियो, 10,000 वर्षपछि सक्रिय भइदियो, जसलाई हामी हाइली गुब्बी HAYLI highly GUBBI Gubbi भनिन्छ भनेर सम्झिने है, हाइली गुब्बी भनिन्छ भनेर सम्झिनु पर्यो। ल ल, आजलाई यति कुरा गरौँ। ल, अब तपाईँहरूले यसो गर्नु न, केही कुरा छुट्यो तपाईँको यहाँ क्लासको दौरानमा भने तपाईँहरूले सँगसँगै त्यहाँ एप्लिकेसनमा चाहिँ नोटमा गएर हेर्नु त, विश्वको भूगोलको नोट खोल्नु, सबै कुरा मजाले त्यहाँ मैले राखिदिएकै छु त है। त्यहाँबाट के के छुट्याएको छ आवश्यकता अनुसारले टिपोट गर्न सक्नुहुन्छ। कुरो उही हो, यहाँ जे छ त्यहाँ पनि त्यही छ है, यहाँभन्दा अझ अलिकति बढी नै होला त्यहाँ, त्यसैले छुट्यो भने त्यताबाट।
पनि हजुरहरूले ट्याली गर्न सकिसिन्छ भनेर सम्झिनु पर्यो। ल, okay, have a good day. ल, भोलि हामी यसलाई सक्छौँ। भोलि हामी विश्वको भूगोल सक्छौँ। पर्सिबाट नयाँ टपिक सुरु गर्छौँ। हस्, नमस्कार।